मलाई लाग्छ 2015 सालपछिको सबैभन्दा ठुलो म्यान्डेट भएको कारणले गर्दा तपाईँले भने जस्तो एकदमै कौतूहलता छ, नयाँ सरकारको विदेश नीति कस्तो होला, अब कसरी अगाडि जाला भन्ने। अब कस्तो देखिन्छ भने अहिलेसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको वक्तव्य सबै हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो मेजर चेन्ज लिएर आउने अथवा त्यस्तो ठुलो चेन्ज हुने मैले देख्दिनँ। उहाँहरूको एउटा मुख्य जोड चाहिँ के देखिन्छ भने आर्थिक कुटनीतिलाई नै प्राथमिकता दिने र अरू विवादित विषयवस्तुहरूमा प्रवेश नगर्ने, अरू सामरिक र सैन्य विषयवस्तुहरू, विवादित विषयवस्तुहरूलाई त्यति प्राथमिकतामा नराख्ने र आर्थिक कुटनीतिलाई नै बढी प्राथमिकता दिने देखिन्छ। अब आर्थिक कुटनीतिले बृहत सबै क्षेत्रहरूलाई समेट्छ। त्यसलाई चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मोदीसँगको कुराकानीमा विकास कुटनीति पनि भन्नुभएको छ। अब जति पनि यसको संक्षेपमा भन्दाखेरि चाहिँ वास्तवमा नेपालले लामो समयदेखि अपनाएको नै आर्थिक कुटनीति हो। नेपालका अरू सामरिक, सैन्य अथवा अन्तर्राष्ट्रिय त्यस्तो महत्त्वाकांक्षा केही पनि छैन। हामी एउटा संसारको एउटा गरिब मुलुक हो। हामी कहाँ तपाईँको रोजगारी सिर्जना गर्नेदेखि पूर्वाधार निर्माणसम्म हाम्रो आन्तरिक स्रोत र साधन पर्याप्त हुँदैन। लार्जर इन्टरनेसनल कम्युनिटीलाई विश्वासमा लिएर तपाईँको चाहिँ नि सकेसम्म बढी लगानी, प्रविधि, ज्ञानहरू नेपालमा लिएर आउने र विकास गर्ने हो।